Everyone, Sewa and namaste, welcome or welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड ब्लगमा। सधैँ चाहिँ मैले चाहिँ आज अर्को नयाँ भिडियो सुरु गरिसकेको छु। अनि अहिले चाहिँ बिहान झलमल्लै घाम लागिसकेको छ हैन। अहिले चाहिँ अलमोस्ट 9 बजिसकेको छ। अनि मैले चाहिँ साफ सफाइ, मुख धोएँ, ब्रस गरेँ र भिडियो चाहिँ सुरु गर्दैछु। तपाईँहरूलाई थाहा छैन भने म चाहिँ ममता राई पाँचथरबाट। अनि मैले चाहिँ मेरो आफ्नो भिडियोमा चाहिँ डेली रुटिन देखाउने गर्दछु। गाउँले जीवनमा के कस्तो कामहरू हुन्छ, डेली गर्ने काम कुराहरू, सामान्य जीवनशैली देखाउने गर्दछु। सो यहाँहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशाका साथमा मैले अर्को नयाँ भिडियो सुरु गरेको छु। सो आजको दिन चाहिँ के कस्तो हुन्छ म यहाँहरू समक्ष पक्कै पनि सेयर गर्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। सो अब चाहिँ म रक्सी बसाउँछु, रक्सी बसाउँदै खानासाना पनि पकाइहाल्छु हो। ल अब चाहिँ अन्डा उसिनेर खाने हो, किनभने 5 दिन सरासर बारी खनाइले गर्दा जिउ पनि दुखिरहेछ हो। अनि घरमा भएको लोकल अन्डा खानुपर्छ, अन्त शक्ति बढाउनुपर्छ, फेरि काम गर्नुपर्छ होइन। ल यहाँ ग्यासमा मैले चाहिँ 5वटा अन्डा उसिन्दैछु। घरमै पार्छ, घरमै फुल पारेको अन्डा हो, लोकल अन्डा। ग्यासमै बसाइदिएँ मैले। अब म चाहिँ रक्सी बसाउँछु अनि ग्यासमै खाना पनि बसाउँछु। ल मेरो चाहिँ अन्डा खाना पाकिसक्यो हो, अन्डा बोइल गरिसकेँ मैले। अब यसलाई चाहिँ म फ्राई गर्छु। खाना पाकिसक्यो, दाल झार्छु अनि त्यसपछि खाना खाने। ल मैले चाहिँ रक्सी पनि जोडिसकेँ अनि खाना सब्जी पनि मेरो पाकिसक्यो। अब चाहिँ खाना खाने हो। रक्सी जोड्नु त भनिन्छ तर गाह्रो हो, भाँडा मस्का फुका धुला जोड गाह्रो। ल हामीले चाहिँ खाना खाइसक्यौँ सबैजनाले। अनि चारो दिन जाँदैछु सुँगुरलाई म चाहिँ। यसको चारो पनि यहीँनिर रहेछ, डुरमाथि खुट्टा हालेर खान्छ हो। अब डुर पनि अलगै भयो। यहाँनिर आज पत्कर पनि चाहिने रहेछ, पत्कर नि लिन जानु पर्यो होला आज। आजको दिन चाहिँ मेलो नजाऊँ भनेको, यस्तै घरकै के के काम गरौँ भनेको रक्सी बसाएको छु। अन्त आज नुहाइधुवाइ पनि गर्नुपर्ने दिन हो, तर एकदमै जाडो छ हौ, चिसो छ, हावा चलिरहेछ, कसरी नुहाउनु, पानी रक्सीको पानीले नुहाऊँ कि भनेको। आजको दिन मात्रै भ्याइन्छ हो, भोलिदेखि फेरि आलु रोप्न सुरु गर्नुपर्ने। आज मात्रै मेलो नगएको हो, नुहाइधुवाइ गर्नुपर्ने हुन्छ। आज चाहिँ रक्सी बसाएको छु, अब रक्सीको पानीले नै नुहाइधुवाइ गर्नु पर्यो। सुँगुरलाई पत्कर पनि लिन जानु पर्यो, भोलिदेखि फेरि भ्याइँदैन। हावा चलेर चिसोले उस्तै हो, जस्तो जाडो भए पनि नुहाइ चाहिँ मैले नुहाइधुवाइ चाहिँ गरेँ आज। आजको दिनै फुर्सद भएको दिन हो, मेलो नगएको दिन, नुहाउनै पर्ने बाध्यता थियो मेरो चाहिँ, त्यही भएर जाडोले कथ्याङ्ग्रिँदै भए पनि नुहाइयो, नुहाइधुवाइ गऱ्यो आज चाहिँ। भोलिदेखि चाहिँ अब फेरि काम गर्नुपर्ने हुन्छ। गाउँठाउँमा नुहाइधुवाइ गर्नुको लागि पनि एक दिनको काम माया मारेर नुहाइधुवाइ गर्नुपर्छ। अब एकछिन घाम ताप्छु, घाम पनि गइसकेको छ हो। अनि आज चाहिँ हाम्रो यहाँनिर तल देमाले औलबाट ल्याइदिनु भएको छ यो सुठुनी। मलाई चाहिँ सुठुनी उसिनेको एकदमै मनपर्छ है, उसिनेर खान। अब चाहिँ यसलाई धोएर, सुठुनी धोएर उसिन्नु पर्यो। तल औलमा मात्रै हुन्छ नि त, अनि आउनुभएको थियो, ल्याइदिनु भएको रहेछ। यसलाई म धोएर उसिन्छु। ल मैले चाहिँ सुठुनी पनि धोएर रेडी पारिसकेँ। अब यसलाई म आगोमा बसाउँछु। म चाहिँ अब पत्कर सोहोर्न जाँदैछु जङ्गल, किनकि मेरो सुँगुर चाहिँ पत्करै छैन क्या सुँगुरको, रातभरि खात्रा खुत्रुक गरिरहेको छ। उसलाई जाडो हुन्छ नि त, अनि पत्कर छ भने त पत्करभित्र पसेर सुत्छ। त्यही भएर म चाहिँ लागेँ पत्कर लिन। नानी पनि सुतिरहेछ, अहिले उठेको छैन, छिट्टो पत्कर लिएर आउँछु म चाहिँ। ल मैले चाहिँ यहाँनिर पत्कर सोरिसकेँ हो, डोकोमा लगाउने हो। यो पत्कर चाहिँ अलिक टिक्छ, भलाएको हो यहाँ माथि। अनि ल मैले चाहिँ पत्कर पनि ल्याइसकेँ। के गर्नु, यो पनि मान्छे जस्तै हो, यसलाई पनि जाडो हुन्छ। हामीलाई कति जाडो भएको छ त्यति नै हामीले सिरे तातो ओढे जस्तै यसले नि पत्कर ओढेर सुतोस् भन्ने मेरो चाहना हो। त्यही भएर यसलाई नि पत्कर ल्याइदिएको छु आज त। यसलाई पनि मजा आउने भयो, गर्मी हुने भयो। हिलै हिलो पार्छ यसको, अनि जाडोले काम दिएछ क्या यो त फेरि। ल अब चाहिँ आज पत्कर ल्याइदिएको छु, मजाले पत्कर ओढेर सुत है चुङ्गुर्नी। कपाल पनि धोएपछि त के साह्रो जिङजिङ जाङजाङ हो। ल अब चाहिँ रात पर्न लागिसकेको छ, 4:30 भइसक्यो हो। अब यसलाई चारो दिने, त्यसपछि खाना सब्जी बनाउने, खाने, यता त्यता त्यस्तै हो। आजको दिन यस्तै भयो, मेलो पनि गइएन, घरमै नुहाइधुवाइ साफसफाइ यत्तिकै। भोलि फेरि मेलोमा जानुपर्ने हुन्छ। मैले चाहिँ पत्कर ल्याइसकेँ, रात परिसकेको छ। अनि चाहिँ अब खाना सब्जी बनाउने, अनि अघि उसिनिराखेको सुठुनी खानुपर्ने छ। ल नि अघि मैले बसाइराखेको सुठुनी चाहिँ पाकिसकेको छ यहाँ। अब यो खाजा खाने, अनि त्यसपछि खाना सब्जी बनाउने हो, खाने हो, सुँगुर चारो दिने हो। आजको काम यति नै। राति मस्त सुत्ने हो। सुठुनी चाहिँ राम्रै पाकेको रहेछ। अब म चाहिँ खान्छु खाजा। सुठुनी त मिठो रहेछ हौ, फुक्को फुक्को मिठो गुलियो। वाउ भन्न छोरी, वाउ खै वाउ। वाउ सुठुनी पनि कत्रो ठुलो नि छोरी, आमामा फलेको हो नि औलमा, यत्रो ठुलो छ सुठुनी।
ठुलो खुट्टामा थियो हो।
मही र सुठुनी चाहिँ साह्रै दामी मिल्छ है। छोरी खाऊ न, मही र सुठुनी खानु त मजा आउँछ। मही र सुठुनीले अगस्ती भयो हो। अब दाल बसाउनु भएको छ आमाले, खाना बसाउँछु, सुँगुर चारो दिन्छु, अन्त त्यति नै हो आजको काम। त्यति नै रात परिहाल्छ, अन्त सुत्ने बेला हुन्छ। छोरी चाहिँ फोनमा बोल्छ। ल मैले चाहिँ खाना बसाइसकेँ कुकरमा, अनि दाल चाहिँ किलीमै पाक्दैछ आगोमा। अनि अब चाहिँ रात पर्न आँटेको छ। आजको दिन चाहिँ यस्तै भयो। अब खासै अब मेलो चाहिँ गरेन, घर आएपछि यस्तै के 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 कामहरू गऱ्यो, नुहाइ धुवाइ गऱ्यो, साफसफाइ होइन यस्तै। सो आजको लागि चाहिँ मैले भिडियो यति नै एन्ड गर्दैछु। अब रात पर्न आँटेको छ, खाना खाने के अब नानीसँग होइन। अनि सो आजको लागि चाहिँ म भिडियो यति नै एन्ड गर्छु। Bye bye.